83,000 मेगावाट छ र नेपालमा माझीको जनसङ्ख्या पनि 83,787 छ। त्यो हिसाबले जलविद्युत आयोजनाहरू चाहिँ धमाधम बन्दै जाने हो भने त माझीको हालत के होला? पहिचान त नामित नै भएर जान्छ। मैले यो किन भन्दैछु भने जति पनि आयोजनाहरू सञ्चालन भएका छन् अहिलेसम्म माझीको अस्तित्वलाई चाहिँ स्वीकारोक्ति हुने गरेर भएकै देख्दिनँ क्या म, अहिलेसम्म भएको छैन। र के भन्न चाहन्छु भने दुधकोशी जलविद्युत आयोजना सञ्चालन हुँदै गर्दाखेरि चाहिँ यसले माझीको मर्म बुझेर चाहिँ माझीहरूको पहिचानलाई चाहिँ यथावत हुने किसिमले चाहिँ सञ्चालन गरियोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। अस्ति मात्रै यो सुनकोशी मरिन डाइभर्सन जलविद्युत बहुउद्देशीय परियोजना हो क्यारे त्यो त अझ होइन, त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि रामेछाप र सिन्धुलीका चाहिँ 85% माझीहरू चाहिँ प्रत्यक्ष प्रभावित छन् त्यसमा। र रामेछापमा एउटा रजगाउँ भन्ने गाउँ छ, माझी गाउँ। त्यो रजगाउँ भन्ने गाउँ चाहिँ माझीहरूको पुर्ख्यौली थाकथलो हो कि ऐतिहासिक। र त्यो परियोजना चाहिँ के कुरामा जानकार छैन भने यतिसम्म बेखबर रहेछ कि रजगाउँ चाहिँ माझीहरूको पुर्ख्यौली थाकथलो हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र कसरी गरिने हो भन्ने कुरामा चाहिँ बेखबर छ, जबकि रजगाउँ पनि डुवारमा पर्दैछ। र यही गल्ती भनौँ अथवा यही कमजोरी चाहिँ यो आयोजनामा नहोस्, म त्यो भन्न चाहन्छु। अनि एउटा कुरा मलाई भन्न मन लागेको, हाम्रो चाहिँ यो मान्छे मरिसकेपछि चाहिँ खौला बगाउने चलन हुन्छ कि भोर्लाको पात गाँसेर टाउकोमा राखेर त्यो चाहिँ खोलामा लगेर बगाउने हो। त्यो बगाउने खोला चाहिँ कस्तो हुनुपर्छ भने मान्छे चुर्लुममा डुब्नुपर्छ र त्यो खौला छोडिसकेपछि त्यो चाहिँ बगेको पानीमा सर्र बगेर जानुपर्छ। त्यो खौला कतै रोकिनु हुँदैन, त्यो जमेको पानीमा गर्न पनि मिल्दैन। अब रबुवामा चाहिँ माझी गाउँ छ, अघि मात्रै माझी गाउँ भन्ने छुट्टै गाउँ पनि मैले देखेँ, त्यो छ, यहाँहरूले पनि थाहा पाउनुभयो। त्यो माझी गाउँका माझीहरूले चाहिँ त्यो खौला कहाँ बगाउने त? बगेको पानीमा बगाउनुपर्छ, जमेको पानीमा त्यो सम्भवै छैन, हाम्रो आस्थाले मान्दैन त्यसलाई। अनि अर्को चाहिँ मान्छे मरेकै बेलामा हाम्रो मेन काम, ठुलो काम हुन्छ, त्यो चाहिँ दसैँको बेलामा गर्छ। त्यसमा चाहिँ आलो माछा चढाउनु पर्छ, त्यो पनि जिउँदै भर्खरै खोलाबाट मारेर ल्याएको। अब हामी माछा मार्न कहाँ जाने त? हामी माछा नचढाउनु, चढाउनु त पर्ला। यो कुरालाई पनि प्रोजेक्टले चाहिँ विशेष गरेर मध्यनजर गर्नुपर्छ। अनि अर्को छ, हामी लदी पूजा मान्छौँ। लदी पूजा भनेको माझी समुदायको चाहिँ प्रमुख पर्व फागुनको साइली मङ्गलबार हामीले मान्छौँ। यो पूजामा हामीले खोलामा गएर पूजा गर्ने हो। लदी भनेको हामी पानीलाई लदी भन्छौँ, खोलामा पूजा गर्ने हो। त्यो खोलामा पूजा हामी कुन खोलामा गएर पूजा गर्नु? बगेकै खोला चाहिन्छ त्यहाँ पनि। ती कुराहरूलाई पनि एकदमै मध्यनजर गरियोस् र सूक्ष्म रूपमा माझी समुदायमा गएर प्रत्येक घर घरमा प्रत्येक माझीहरूसँग कुरा गरेर उनीहरूको भावना अनुकूल, उनीहरूको अस्तित्व र पहिचान अनुकूल मात्रै परियोजनाले कार्यक्रम अगाडि बढाइयोस् भन्ने चाहन्छु। र अर्को कुरा, हामी विकास विरोधी चाहिँ होइनौँ है। हामी एकदमै हार्दिकताका साथ तपाईँहरूलाई स्वागत गर्छौँ, परियोजना ल्याउनुहोस्, सञ्चालन गर्नुहोस्, तर समग्र माझी लगायत आदिवासीहरूको महिमा चाहिँ मर्नु हुँदैन। अघि मात्रै अघिल्लो वक्ताहरूले, सर म्याडमहरूले धेरै कुराहरू उठाउनु भयो आदिवासीहरूको भावनाबाट, जहाँसुकै उठ्ने गरेको छ जल, जमिन र जङ्गलको कुरा। जलसँग चाहिँ विशेष गरी माझीहरूको निकटता हुने भएकोले मैले जललाई अलिकति फोकस गरेर भन्न चाहेँ, तर यसको मतलब यो होइन कि म समग्र आदिवासी समुदायसँग पनि उत्तिकै निकट छु र समग्र आदिवासीको भावना बुझेर चाहिँ परियोजना अगाडि सारियोस् भन्न चाहन्छु। धन्यवाद।